सविना शेर्पाको लिरिकल भीडियो शून्य रातको आज विधिवत लोकार्पण गरियो। प्रदीप छेत्रीको संगीत, सन्तोष देवानको शब्द अनि विनय सेवाको संगीत संयोजनमा तयार पारिएको यो लिरिकल भिडियोको आज दार्जिलिङ प्रेस गिल्डमा वरिष्ठ गायिका हिरा रसाइलीका हातबाट लोकार्पण गरियो।
रातको अन्धकारमा मन त्यसै रोइरहन्छ। शून्य रातको अन्धकारमा मन त्यसै रोइरहन्छ। व्यथाहरू भत्कानिँदै, व्यथाहरू भत्कानिँदै घरि घरि आइदिन्छ। अतीतका सम्झनाहरू त्यसै त्यसै आइदिन्छ।
आज बहुमुखी कलाकार सविना सेङ को अति सुन्दर यो गीत शून्य रात सार्वजनिक भयो।
यहाँहरू सबैलाई नमस्कार। र हामी यसरी आज दार्जिलिङ प्रेस गिल्डमा भेला भएका छौँ। आज एउटा सानो हामीले अडियो अनि लिरिकल भिडियोको चाहिँ सार्वजनिक गर्न लागिरहेको छौँ। हुन त हामीले एउटा कुनै भवनमा अलिकति थुप्रै हाम्रो कलाकारहरूलाई बोलाएर गर्ने एउटा निधो गरेको थियौँ, तर अहिले कोभिड-19 नोभल कोरोना भाइरसको यो मोमेन्टको गाइडलाइनलाई मध्यनजरमा राख्दै हामी एउटा छोटो रूपले नै एउटा विधिवत रूपले शून्य रात भन्ने यो एउटा अडियो अनि लिरिकल भिडियो हामी लोकार्पण गर्न लागिरहेको छौँ। अनि विशेष प्रेस गिल्डका सबै विद्वजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यो आज जुन चाहिँ यो शून्य रात हामीले लोकार्पण गरिरहेका छौँ, अनि विशेष गरी मलाई एउटा अचम्म के लागिरहेको छ भने मैले यो हिजो मात्र सुने यो कुरा अघि कि हाम्रा दार्जिलिङका एक दक्ष भएका नृत्याङ्गना जो अहिले हाल सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्र प्रशासन दार्जिलिङमा उहाँ नृत्याङ्गनाको रूपमा कार्यरत हुनुहुन्छ, आदरणीय नृत्याङ्गना सविना सिंह। उहाँले नृत्य क्षेत्रबाट दार्जिलिङको विभिन्न मञ्च साथै बाहिर ठुला ठुला मञ्चहरूमा पनि उहाँले प्रस्तुति दिनुभएको। अनि हठात आज उहाँकै आवाजमा एउटा यो गीत पनि बनिएको रहेछ। अनि यो सुनेर अचम्म त लाग्यो अनि खुसी पनि लाग्यो, साँच्चै हाम्रो पहाडमा यस्तो कलाकारहरू पनि छन् भनेर। अनि हाम्रा गायिका, उहाँ एउटा नृत्याङ्गना हुनुहुन्थ्यो, अनि आजदेखि उहाँको नृत्याङ्गना अघि गायिका पनि एउटा उपाधि थपिएको मैले एउटा महसुस गरेँ। र हामी यो विधिवत रूपले एउटा यसलाई सार्वजनिक गर्नेछौँ। हाम्रा शब्दकार यति मिठो शब्द उहाँले लेख्नुभएको छ। अनि उहाँको विषयमा अलिकति परिचय दिनु पर्दाखेरि उहाँ पनि दार्जिलिङका नाट्य क्षेत्रका एक बेजोड कलाकार नै हुनुहुन्छ, जसले विगत दिनमा दार्जिलिङको ठुला ठुला मञ्चहरूमा एकदमै राम्रो राम्रो नाटकहरू उहाँले प्रस्तुत गर्नुभयो। साथै फिल्महरू पनि थुप्रै थुप्रो उहाँले खेलिसक्नु भएको छ, अभिनय गरिसक्नु भएको छ। अनि आज उहाँ सिलगढी हुनुहुन्थ्यो, तर हठात हाम्रो निम्तलाई स्वीकारेर आइदिनु भएका अति आदरणीय शब्दकार अनि नाटककार श्री सन्तोष देवानज्यू हामी समक्ष हुनुहुन्छ। अनि यहाँले यति राम्रोसँगले यो गीत लेख्नु भएको छ, शब्दकार उहाँ हुनुहुन्छ। अनि यो गीतलाई मिठो धुन भर्नुभएको छ, सङ्गीतबद्ध तुल्याउनु भएको छ हाम्रा दार्जिलिङका एक सशक्त बेजोड सङ्गीतकार, जसले यति मिठो मिठो गीतहरू कम्पोज गर्नुहुन्छ। अनि उहाँले आउने भविष्यमा नानीहरूलाई पनि थुप्रै थुप्रो प्रोत्साहन दिनुभइरहेको छ। अनि एउटा खुसीको कुरो के छ भने भर्खरै मात्र यहाँको शिष्य नानी Aryan Tamang the Voice of Nepal season 2मा उहाँ टप 3मा आउनुभयो। उहाँ टप 3 आयो भने हाम्रो लागि त टप फर्स्टै हामी भन्न चाहन्छौँ। अनि यी शिष्य पनि उहाँकै शिष्य हुनुहुन्छ आर्यन तामाङ। अनि यहाँ हुनुहुन्छ हाम्रा एक बेजोड सङ्गीतकार, उहाँ पनि पेसाले सङ्गीतकारको रूपमा सूचना एवं सांस्कृतिक विभाग जिटिएमा कार्यरत हुनुहुन्छ, आदरणीय प्रदीप छेत्री सर। यहाँले यस गीतलाई मिठो सङ्गीत भर्नुभएको छ। अनि यो गीत रेकर्डिङ चाहिँ गरिएको छ हाम्रो यो म्युजिक ग्यालेरी ओल्ड सुपर मार्केटमा अवस्थित छ, तपाईँहरूलाई थाहा छ। अनि हाम्रा एरेन्जर, हाम्रा मिक्सिङ गर्नुहुने श्रद्धेय दाई, जो विगत दिनमा उहाँ थुप्रै थुप्रै ब्यान्डहरूसँग संलग्न हुनुहुन्थ्यो, उहाँले बास गिटार एकदमै राम्रोसँगले बजाउनुहुन्छ। अनि उहाँलाई पनि सङ्गीतको धेरै एउटा ज्ञान छ। अनि आज म्युजिक ग्यालरी उहाँले एउटा स्टुडियो सेटअप गरेपछि थुप्रै थुप्रै नवोदित गायक गायिकाहरूले पनि धेरै प्रोत्साहन पाएको छ। उहाँले सहयोग पनि गर्नुहुन्छ ती नानीहरूलाई। अनि आज थुप्रै थुप्रैले उहाँको स्टुडियोमा रेकर्डिङ पनि गरिसक्नु भएको छ। अनि उहाँ पनि पेसाले एउटा म्युजिसियनै हुनुहुन्छ, सूचना एवं सांस्कृतिक विभाग आइएनसिए डिपार्टमेन्ट जिटिएमा आदरणीय दाई विनय सेवाज्यू पनि हामी समक्ष हुनुहुन्छ। अनि यो गीती सङ्गालोलाई आज विधिवत रूपले लोकार्पण गर्नुहुनेछ हाम्रा आदरणीय दिदी, उहाँको परिचय म दिइरहन पर्दैन किनभने उहाँको नाम नै उहाँको परिचय भएको छ र म यहाँको विषयमा यति मात्र भन्न चाहन्छु, पहाडकी रानी दार्जिलिङलाई प्रतिनिधित्व गर्दै सम्पूर्ण गोर्खे नेपाली मुटुको ढुकढुकी बनिसक्नुभएकी हाम्रा अति आदरणीय गायिका दिदी हिरा रसाइली, यहाँको बाहुलीबाट चाहिँ हामी यो आज विधिवत रूपले लोकार्पण गर्न लागिरहेको छौँ।
शब्द नै शून्य रातबाट स्टार्ट भएकोले गर्दाखेरि चाहिँ हामीले अब यही नै अब ठिक लाग्यो कि शून्य रातै अब राख्नुपर्छ भन्ने।
हामीले जान्दा जान्दा तपाईँ एउटा डान्सर हुनुहुन्छ है, तर अचानक यसरी हामीले गीत गाएको, तपाईँले एउटा लिरिकल भिडियो निकालेको तपाईँको आफ्नै स्वरमा, तपाईँलाई आफैलाई सिङ्गर अब हुनुभयो है, कस्तो फिल भइरहेको छ तपाईँलाई? डान्सरदेखि सिङ्गरमा आउनुको कारण के हो तपाईँको?
सानैदेखिको एउटा साङ्गीतिक माहौलमा जन्मिएको। अब मेरो बाबा हुनुहुन्छ सुरेन सिंह, जो चाहिँ बित्नुभयो 2 वर्ष अगाडि, छवि सर नामले चाहिँ चिनिनुहुन्थ्यो। अनि उहाँको बाबाकैबाट नै अब मैले अब त्यो म्युजिकल फिल्डमा चाहिँ अब अलिअलि सँग गीत गाउनु अब स्टार्ट गरेको थिएँ। अनि डान्समा अलिक ज्यादा रुचि, अब गीतमै पनि रुचि थियो, मलाई धेरै मनपर्ने गीत गाउनु। अनि घरमै त्यसरी गाउँदा चाहिँ अब अचानक अब प्रदीप सर जो सर हुनुहुन्छ, उहाँले चाहिँ मलाई अब एकपल्ट यो गर्नु भनेर चाहिँ अब सरले एउटा प्रेरणा दिनुभयो, एउटा सपोर्ट गर्नुभयो। अनि त्यही भएर चाहिँ मैले
यो नृत्य र जुन चाहिँ सङ्गीतको कुरा आउँदैछ है, पहिला एउटा नृत्यमा हुनुहुन्थ्यो होइन, पछि आएर सङ्गीतमा आउनुभयो है। यो दुइटामा चाहिँ तपाईँलाई के चाहिँ सजिलो लाग्यो? सङ्गीत सजिलो लाग्यो कि नृत्य सजिलो लाग्यो?
नृत्य र सङ्गीत भनौँ भने अब नृत्य सङ्गीतमै नै नृत्य गरिन्छ हामीले है। त्यसले गर्दाखेरि चाहिँ मलाई अब साह्रै हो सङ्गीत भनेको, अब त्यो एकदमै अब साह्रो नृत्य पनि अब हामीले अब त्यो कुरालाई एक्सप्रेस गर्नुपऱ्यो है स्टेजमा। अब यो सङ्गीतलाई पनि हामीले कुनै कुरा गीत गाएर अब एउटा फिल्डमा ल्याउनु अब धेरै साह्रो हो। अनि दुइटामै मेरो कोसिस चाहिँ छ। कठिनाइ त धेरै नै आयो। अब लाइफमा मेरो यो फर्स्ट हो जुन चाहिँ मैले अब यसरी रेकर्डिङ गरेँ, जहाँ चाहिँ यहाँ सर प्रदीप सरले अब एकदमै मलाई पछाडिबाट अब एकदमै अब हौसला दिनुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब मैले अब कोसिस गर्छु भन्ने अब गरेँ। यसरी नै विनय दादाले मलाई अब एभ्री कुरामा सपोर्ट गर्नुभयो। अनि सन्तोष देवान सरको अब एकदमै अब वर्डिङ्स चाहिँ यस्तो अब टच टाइपको अब एकदमै मनपर्ने, त्यसले गर्दा चाहिँ सबैजनाले मलाई एउटा हौसला दिनुभएर चाहिँ मैले अब यो गीतलाई गाउन सकेँ होला सायद।
अनि अब तपाईँको गीत आजदेखि सार्वजनिक हुँदैछ है, सबैले सुन्छ। तपाईँको गीत सुन्ने दर्शकवृन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ? तपाईँको गीत सुन्छु, सुनिदिनुहोस् भन्न चाहनुहुन्छ, हेरिदिनुहोस् भन्नु, के भन्न चाहनुहुन्छ?
हजुर, मेरो यो अब पहिलो गीत हो अब जसमा चाहिँ सन्तोष देवान सरको लिरिक्स, प्रदीप सरको म्युजिक अनि विनय दादाको एरेन्जमेन्टमा मैले यो गीत अब धेरै अब कोसिस गरेको छु है। अब यसरी नै भविष्यमा राम्रो राम्रो गीतहरू फेरि अब ल्याउने कोसिस गर्छु। अनि अब यो गीतलाई चाहिँ अब तपाईँहरूले मन पराइदिनुहोस्। अब यो मेरो एउटा हौसला पनि हो तपाईँहरूको अगाडि, त्यही भन्न चाहन्छु।
गीतहरू अब समय समयमा लेखिन्छ। हुन त अब यसमा मैले कलम चलाएको त निकै धेरै नै भइसक्यो। 60-70को दशकदेखि नै केही फाटफुट गीतहरू त लेख्दै, कहिलेकाहीँ कविताहरू पनि लेख्दै आइरहेकै थिएँ। अनि गीतहरू कोही बेला त्यो माहौलले, कोही बेला कुनै घटनाले प्रेरित भएर कुनै पनि गीतहरूको सृजना गरिन्छ। मैले अब लेखेको गीतहरू कति लब्ध प्रतिष्ठित गायक गायिकाहरूले पनि गाउनुभएको छ, श्री सुरेश कुमारज्यूले पनि गाउनुभएको छ अधुरो सपना भन्ने। र त्यसरी लेख्दै थिएँ। निरन्तरता नदिएको त होइन, तर मेरो अब अरूतिर पनि मेरो अब रुचि भएको कारणले कहिले अभिनय, कहिले चलचित्रतिर पनि अलिकति के काम गरेको कारणले गर्दा, अनि आफ्नो कार्यक्षेत्रहरू पनि धेरै भएकोले गर्दाखेरि अझै भनेको जति त गर्नु सकिनँ होला, तरै पनि गर्दै आइरहेको छु। र यसरी गीत एउटा सृजना गरिन्छ, त्यो एउटा गीत सृजना गरिसकेपछि जब सङ्गीत भरिन्छ, सङ्गीत भरेपछि एउटा त्यसमा एउटा अर्कै एउटा ज्यान आउँछ, एउटा त्यही माथि कुनै पनि गायक गायिकाले गाइदिँदाखेरि त्यो जीवन्त भई उठ्छ। जीवन्त भई उठिसकेपछि अब त्यसमा जो एरेन्जरहरूले एउटा एकदमै मिठो प्रकारले त्यसमा गरगहनाहरू थपिदिँदाखेरि त एकदमै सजीव भएर उठिहाल्छ नि। अन्त आफूलाई पनि विश्वास हुँदैन क्या, अरे यति राम्रो भएछ भनेर। अब त्यही माथि यो गीत अब यसरी एकदम लब्ध प्रतिष्ठित सङ्गीतकार हाम्रो प्रदीप सरले रच्नुभएको हो, सङ्गीत रचना गरिदिनु भयो। विनय सेवा भाइले त्यसलाई एरेन्ज गरेर एकदमै ब्युटिफुल बनाइदिनु भएकोमा हाम्रो सबिनाजीले यसलाई स्वर दिएर एकदमै एउटा पराकाष्ठ भनौँ न अब भएको छ। अब के भन्नु, अब पुरै नयाँलाई दिनु र पुरानो दिनु भन्ने कुरा आएन। कला एउटा कलाकारमा लुकिएको हुन्छ, उसको आफ्नो एउटा सृजनाभित्र उसले कतिसम्म डुब्नु सक्छ होइन र? त्यसरी त्यो डुबेर जब उहाँले जीवन्त बनाइदिँदाखेरि त्यो भिन्दै कुरा हुन्छ। कोही बेला अब प्रतिष्ठित गायक गायिकाले पनि गाउँदाखेरि कोही अचुक कोही चुकहरू पनि हुनसक्ला र सबैको कोसिस, सबैको हौसला भएको कारणले गर्दाखेरि उहाँ एउटा नृत्याङ्गना भएर पनि एउटा गायिकाको रूपमा आउनुभएको छ।
मैले चाहिँ उसले गीत गाएको मैले फेसबुकमा देखेँ, सुनेँ मैले, अरे सबिनाले पनि गीत गाउँदो रहेछ भन्ने मलाई लाग्यो। राम्रोसँग सुन्दाखेरि उसको त्यो जुन चाहिँ गायकी एउटा जुन चाहिँ टोन छ त्यो मलाई एकदमै मन पर्यो। अनि उसलाई मैले अफिसमा कुरा गरेँ, सबिना तिमीले गाएको मलाई एकदमै मन पर्यो र तिमीले आफ्नो अरूको गीत होइन आफ्नो गीत गर्यो भने अझ राम्रो हुन्छ, गर्नु सक्छौ गर्छौ भनेर भन्दाखेरि चाहिँ अन्त हुन्छ सर, तपाईँले मलाई चान्स दिनुभयो भने, मलाई सिकाउनु भयो भने म गर्छु भन्यो उसले। अन्त त्यसपछि चाहिँ मैले उसलाई यो गीत छानेँ। अन्त उसले पनि यो गीत शब्द मन परायो, सङ्गीत मन परायो। अन्त यदि अब त्यो शब्द मैले नपाएको भए, उहाँ सन्तोष दाजुकोबाट मैले नपाएको भए यो गीत बनिन्थेन होला। अनि मैले नबनाएको भए उसले पनि गाउने मौका पाउने थिएन होला। अन्त यो गीत बनिनुमा एउटा पहिला शब्दको कुरा आयो, ठुलो ठाउँ छ, त्यसपछि सङ्गीतको कुरा आयो, त्यसपछि सङ्गीत र शब्द मात्रै नभएर जब गीत गायक गायिकाले गाइदिँदैन तबसम्म गीत त्यतिकै रहिरहन्छ। अनि उसले यो गीत मन पराएर अन्त मैले उसलाई सिकाएँ, धेरै सिकाएँ मैले उसलाई। उसले कोसिस पनि गरेर यो गीत अहिले यहाँ तपाईँहरूको समक्ष आइपुगेको छ। अनि अब यसमा कति कमजोरीहरू हुनसक्छ, हुन्छ नै, किनभने हामी कहिले पनि परिपक्व हुँदैनौँ। जब हामी परिपक्व हुन्छौँ त्यसपछि हाम्रो सबै सकिहाल्यो। जुन दिन हामी आफूलाई असन्तुष्ट ठान्छौँ, मेरो यो गीत चाहिँ पक्का सन्तुष्ट भयो भनेपछि त्यसपछि उतापट्टि हाम्रो केही पनि रहँदैन अनि हामी असन्तुष्ट नै हुन्छौँ जहिले पनि, र त्यो सधैँभरि हाम्रो मनमा रहिरहन्छ। अनि सबिना ऊ एउटा डान्सर हो। अनि उसको बाबा सुरेन सर, छवि सर, उहाँसित मैले धेरै पहिला झन्डै 88मा म त्रिवेणीमा म्युजिक सिकाउन आएको, त्यति बेलादेखिको उहाँसित मेरो परिचय भयो। अनि उहाँले मलाई धेरै म्युजिकमा धेरै नै मलाई हात समातेर मलाई घुमाउनु भयो, मलाई लानुभयो। उहाँसित मैले धेरै प्रोग्राम गरेँ। अनि उहाँ सँगसँगै सबिना त्यति बेला सानै थियो, हर पल उहाँले सबिनालाई हातमा समातेर डोर्याएर हिँड्नुहुन्थ्यो। अन्त सँगसँगै मलाई पनि डोराउनुहुन्थ्यो। अनि सँगसँगै मैले पनि सबिनासित त्यति सानो उमेरदेखिको मैले उसित काम गरेको, तर उसले गीत गाउँछ भनेर चाहिँ मैले सोचेको कहिले पनि सुनेको पनि थिइनँ। तर जब उसले फेसबुकमा गीत गाएर हाल्यो तब चाहिँ मलाई यो गीत उसलाई दिन्छु भनेर चाहिँ उसलाई मैले यो गीत मलाई दिएँ। अनि उसले कोसिस गर्नुभएको छ, धेरै कोसिस गरेको छ। अन्त आउँदो दिनहरूमा अझै राम्रो राम्रो उसले प्रयास, यो पहिलो उसको प्रयास हो। अनि यसलाई तपाईँहरूले स्वीकार गरिदिनुहोस्, उसलाई प्रोत्साहन पनि दिनुहोस्, सुनेर हेरेर अनि प्रतिक्रिया पनि दिनुहोस् तपाईँहरूले। अनि यो गीतलाई भाइ विनय भाइले धेरै राम्रो एरेन्ज गरिदिनु भएको छ। अनि एकपल्ट भएन, दुईपल्ट भएन, धेरैपल्ट उहाँले यसलाई रेकर्डिङ गर्दाखेरि धेरै सपोर्ट गर्नुभएको छ उहाँले। अन्त उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो दिदी हिरा दिदीलाई पनि धेरै धेरै धन्यवाद।
दिदी, हाम्रो एउटा यस्तो यस्तो हुँदैछ, लोकार्पण हुँदैछ, त्यसमा तपाईँको हातबाट गर्न चाहन्छु। मैले दिदीलाई भन्दाखेरि एकैपल्टमा दिदीले हुन्छ भाइ, त्यो ठुलो कुरा हो, खुसीको कुरा हो भनेर उहाँले एकदम सहर्ष स्वीकार गरेर आइदिनु भयो। दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। त्यहाँदेखि त्यसपछि प्रेस गिल्डका तपाईँहरू सम्पूर्ण कर्मचारीवृन्दलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई यो ठाउँ सधैँभरि हाम्रो एउटा सानो ठाउँ छ, सधैँभरि तपाईँहरूले एउटा तपाईँहरूको माध्यमबाट हाम्रो प्रचार प्रसार गरिदिनुहुन्छ, त्यसको लागि एकदमै मनबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।